So hey guys, what's up? अनि त्यसपछि आज चाहिँ म ड्राई पिकनिक जान लागेको, म अनि मेरो भाउजूहरू अनि मेरो दिदीहरूसँग। अनि त्यसपछि अब म आज हजुरहरूलाई आज अपडेट दिनेछु, म कहाँ जान्छु, के गर्छु, कस गर्छु। अनि yeah, please keep enjoying the video guys. अनि त्यसपछि हामी चाहिँ अनि डगडोल डाँडामा आएको होइन। अनि त्यो हो, हामी स्कुटीमा आयौँ। अनि अब चाहिँ कता जङ्गलतिर अझै शान्त हुन्छ, अझै रमाइलो हुन्छ कि हामी कता चाहिँ जाने भनेर चाहिँ हामी स्पोट अझै अझै खोजिरहेका छौँ। हामी मेन ठाउँमा चाहिँ आइसकेका छौँ, स्कुटीबाट आएको हामी चाहिँ है। त्यसपछि हामी चाहिँ जङ्गल जान लागेको छौँ होइन रमा दिदी?
हो।
कता जान लाग्यो हामी?
हामी जङ्गल डाँडामा छौँ, त्यहाँको वनभित्र गएर अब मिठो मिठो खान्छौँ।
हामी चाहिँ जान लागेको। हेर्नु त, बाटो चाहिँ एकदम हिलो छ। हामी चाहिँ सबैजना हिँडिरहेका छौँ यसरी, सबैजना आफ्नो आफ्नो हातमा खानेकुरा बोकिरहेका छौँ। अलिक गाह्रै छ।
यति धेरै बाँच्ने आधार बढ्न थाल्यो।
ए, एकदम रमाइलो छ। अब हामी चाहिँ एकदम त्यो त्यत्रो उकालो चढेर म यता पसिनै आइसक्यो हेर्नु गाइसहरू।
साह्रै गाह्रो भयो संसार। हामी चाहिँ यो काठमाडौँ सारा ब्रह्माण्ड घुमेर आयौँ, एकदम गाह्रो भयो, उक्लिँदै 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 है।
अन्त अरूहरूलाई भन्नु कति गाह्रो भयो भन्नु त।
गाह्रो भयो भनिदिनु है।
कति गाह्रो हो?
यो जङ्गल भन्ने डाँडामा काठमाडौँ आएको 10 वर्षमा 500 चोटि आयो होला, आज यहीँ ल्यायो फेरि यिनीहरूले।
500 चोटि पनि यही ठाउँमा आउँछौँ हामी चाहिँ होइन। एकदम हाम्रो चाहिँ नजिकको ठाउँ पर्ने भएर चाहिँ हामी चाहिँ एकदम घुम्छौँ, रमाउँछौँ जिन्दगीमा होइन। लु हो।
गाइजहरू, हामी चाहिँ यहाँनिर हाम्रो तनाउ ओछ्याइसकेका छौँ। अनि अब हामी चाहिँ आफ्नो सामानहरू चाहिँ यहाँ प्रिपेयर गर्दैछौँ होइन।
यसरी हाल्ने, यसरी फुचफुची फालेर।
ल गाइजहरू, आज चाहिँ हामी साथी, आज हामी साथी हो होइन।
आज हामी साथी, यी हाम्रो यी झुरझुरी पनि छ।
छ, केक पनि छ हाम्रोसँग। के चाहिँ छैन गाइजहरू, खरबुजादेखि लिएर के चाहिँ छैन क्या, के चाहिँ छैन, के सबै थोक छ गाइजहरू। एकदम रमाइलो भइरहेको यो अवस्था छ होइन। ल है, हजुरहरूलाई फेरि म अपडेट दिन्छु। चाहिँ आफ्नो खानाहरू चाहिँ पुरै मजाले भिजाइसकेका छौँ। अनि हामीसँग के के चाहिँ छैन त भन्नुहोस् त। हामीसँग सबै चिज बल्सहरूदेखि लिएर ड्रिङ्क्सहरूदेखि लिएर केक अनि अरू घरबाट बनाएको डिलिसियस फुडहरू पनि छ। हामी खाने मान्छे चाहिँ धेरै छौँ है गाइस। गाइस, म चाहिँ खान लागेको होइन, मेरो भागमा चाहिँ भन्नु।
आहा, गाइस, कति मिठो पुस्छ, हजुरको हात चाहिँ हो क्या, मासु त खतरा मिठो पकाउने।
साह्रै नमिठो भएको रहेछ।
पूजाले बनाएको अचार। अनि आमा, यो अचार त मैले जिन्दगी यस्तो अचार खाएकै थिइनँ यार। किन अचार यति मिठो अचार बनाउनु सिकाएर त।
ल गाइजहरू है, हामी चाहिँ के अरे, खानालाई इन्जोय गर्दै गरेको अवस्था छ है त। ल हामी केक चाहिँ सकिसकेको अवस्था छ। अब चाहिँ हामी एकदम
गाइजहरू सुन मलाई, सबले भन्दा केक कसले खान सक्छ, भ्याइसक्यो त।
गाइजहरू, केक सकिसकेको अवस्था छ है। ल गाइजहरू, हामी के गर्ने भनिदिनु त, अब नाच्ने हो।
अहिले अब गाइजहरूले अटास बटास भयो, ज्यानै हल्लेन, यस्तो हल्ला अनि घट्छ। अहिले हाम्रो तिनवटा पोको बाँकी।
र हामी चाहिँ अनि कस्तो भिडियो बनाउँदाखेरि चाहिँ हामी भाइरल हुन्छ भनेर चाहिँ होइन, हामी एकदम सोचिरहेका छौँ है गाइजहरू। हामी कस्तो भिडियो बनाउँदा चाहिँ भाइरल हुन्छ सोचिरहेको अवस्था छ है गाइजहरू। एकदम रमाइलो भइरहेको छ है गाइजहरू, एकदम रमाइलो, एकदम रमाइलो।
एकदम खुसी छौँ होइन।
एकदम खुसी छौँ है। ल गाइजहरू, एकदम रमणीय दृश्य छ है गाइजहरू यो चाहिँ एकदम।
पानी आउला आउला जस्तो चिसो चिसो मौसममा मिठो मिठो माया, साथीको साथ, एकदम हामी खुसी छौँ होइन। अनि मेरो बहिनीसँग पनि पुरा भ्लग कि भ्लग।
भ्लग है गाइजहरू, भ्लग, भ्लग।
हामी चाहिँ एकदम होइन।
भ्लग बनाउँदैछ बहिनीले होइन।
गाइजहरू, अनि हामी चाहिँ मैले त भ्लग गरेँ बिर्सेछु, के के गऱ्यौँ गऱ्यौँ। हामीले धेरै फोटोहरू पनि खिचिसक्यौँ होइन। अनि हामी एकदम आजको ड्राई पिकनिकको बिच अवस्थातिर छौँ भनौँ न। अब हामी खाजाहरू खान बाँकी छ, लाइक अघिको फर्स्टको मिल त हामीले गरिसक्यौँ। अनि yes, we are having fun of course, why not, त्यही गर्न त आएको होइन गाइजहरू। हाम्रो दिदीबहिनीहरू उता यहाँनिर फर्स्ट त्यो उसमा पनि बसिरहनु भएको छ। यहाँको टिकटक बनाउँदै हेरौँ, त्यहाँ नाचिरहनु भएको छ। त्यहाँ छुट्टै ग्रुप छ हेर्नुहोस्, यहाँ फोनमा गफ चलिरहेको छ, सबैजना रमाइलै छ हेर्नुहोस् त गाइजहरू। एकदमै आज मलाई एकदम राम्रो लागिरहेछ आफ्नो यहाँ व्हाइट कलरको गुम्बा जस्तो पनि छ। It's all about nature place क्या गाइजहरू। हामी यस्तै नेचरी प्लेसमै नै आउनु खोजेको हो टु have piece. अनि त्यही हो गाइजहरू, हेर्नु यसरी मान्छेहरू आफ्नै काम गरिरहनु भएको छ। गाइजहरू, हामी चाहिँ के अरे अहिले खरबुजा खाँदैछौँ, खरबुजा खाँदैछौँ होइन त?
यो चाहिँ के खाएको गाइस?
यो चाहिँ हामीले के खाएको अरे दिदी?
चक्लेट बल।
चक्लेट बल खाएको ल। अनि हामीले चाहिँ अब ए ग्रेप्स पनि छ है गाइजहरू, हामीले ग्रेप्स पनि ल्याएको अङ्गुर।
लु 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 लु।
ल है, हामीले अब यो खरबुजा पनि खान लागेको।
हामीले गल्ती गरेर त्यो पुले सुले ल्याउनु हुँदैन थियो।
ल एकदम हामी रमाइलो गरिरहेको छौँ है त। ल रमाइलो हाँसे छैन, कोही बोल्दैन।
मुसिला
धेर भयो, धेर भयो।
रमाइलो धेरै भएर गाइजहरू त्यहाँनिर खेलेको है त। ल अहिले चाहिँ रेवतीको पालो परेको छ, हामी सोचिरहेको छौँ यहाँ के क्वेसन सोध्ने भनेर। ल
मनमै सोधेँ क्या?
रियल भन्दिनँ।
जुडायो कि बहानाले भेटायो, सम्झिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया।
म चाहिँ आज हामी यहाँनिर जुन ड्राई पिकनिक आएका थियौँ अनि त्यो चाहिँ कस्तो भयो भनेर सबैजना एक्सपिरियन्स सोध्छु, उहाँहरूको रेस्पोन्स सुनौँ है त।
मेरो बा, मेरो त यो लड्डु पनि छ यार, पूजाले टिपेर छोडेको यो पूजा किन्ने खतम थियो मान्छे नानी भएपछि किन टोक्नु?
यता आजको
एकदम बबाल मेमोरेबल, एकदम रमाइलो भयो।
हो।
खानेकुरा बढी भयो।
चियर्स। ल रेवती, तपाईँलाई कस्तो लाग्यो आजको ट्रिप?
एकदम रमाइलो, एकदम अविस्मरणीय क्षण भने जस्तै होइन।
हजुर हजुर
एकदम अब 2 मिनटको समय दिएको छ नि होइन,
हजुर, 200 त भनेको 2 मिनट।
हामी चाहिँ व्यस्त दुनियाँबाट,
एकदम बेस्ट होइन। हामी चाहिँ अब यहाँ नन्ना आमाजु छौँ होइन,
एकदम व्यस्त दुनियाँबाट,
अँ
तर पनि हामी साथीभन्दा कम छैनौँ।
छैन हो एकदम।
एकदम स्पेसल भइरहेछ होइन।
हजुर
अहिलेसम्म चाहिँ एकदम खाना पनि बेसी छ, रमाइलो छ।
हजुर ल मान्छे ल रमा दिदी
व्यस्त दुनियाँबाट रमाइलो गर्न यहाँ आइपुग्यौँ भन्नु न।
गाइस, म चाहिँ यसरी साथीहरूसँग धेरै हिँडेको थिएँ, भाउजू दिदी बहिनीसँग चाहिँ हिँडेको थिएन।
ल। अँ अँ
पहिलोचोटि आएको, अहिले चाहिँ यिनीहरू चाहिँ लास्ट दुईचोटि आइदियो।
अँ
अहिले आएर ठिकै भयो, रमाइलो भयो, खाएर पेट यत्रो यस्तै होस् भन्ने चाहन्छु, सधैँ रमाइलो होस् भन्ने
हजुर। अब फेरि फेरि तपाईँ यस्तै होस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न?
हामी चाहिँ एकदम व्यस्त दुनियाँबाट आएको होइन।
चाहन्छु। अनि तपाईँको 2 मिनट सकिसक्यो।
अँ
यहाँ धेरै आएर मैले यो टिपाट खोलेर बसेको छु, यो र यो घर लान्छु भनेर दिँदैन यिनीहरू।
मासु अझ टन्नै छ गाइस।
अँ हो।
त्यो एकदम रमाइलो भयो गाइस।
ल लक्ष्मीतालाई कस्तो लाग्यो त आज?
मेरो त राम्रो, मेरो यति हो।
यति हो। ल भाउजू तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदम मजा आयो। मैले यो प्लान बल्ल बल्ल बनाएको, यो केटीहरूको धेरै नाटक गर्छ, बल्ल तल्ल माने।
हजुर
तर अहिले आएर चाहिँ धेरै रमाइलो भयो।
एकदम है एकदम।
एकदमै मजा आयो।
ल जमा दिदी तपाईँलाई कस्तो लाग्यो त?
मलाई चाहिँ एकदम रमाइलो लाग्यो होइन। दिदी बहिनी भाउजू बुहारीसँग फर्स्ट टाइम आएको, यति खानेकुराहरू एकदम धेरै मिठो भयो अनि धेरै बढी पनि भएको छु।
अँ
अनि यो छ, यो समय चाहिँ हाम्रो लागि एकदम अविस्मरणीय क्षण भएको छ। यसै गरी आगुन परागुन पनि आइरहन पाऊँ,
व्यस्त समय आएर भन।
आगुन परागुन होइन हौ, यसपालि नै भन।
अब आउने टाइममा पनि आइरहन पाऊँ, अझै पनि बढी रमाइलो होस्, यही हो। धन्यवाद।
ए ल है त। ल गाइजहरू हामी एकदमै रमाइरहेका छौँ त। ल एक्सट्रिमको साथमा ल चियर्स।
एकदम व्यस्त समयबाट।
हामी चाहिँ चिकन चिली खान लागेको है।
त्यो बोतल काटेर लान्छु, बोतल काटेर लान्छु यहाँ।
ल गाइजहरू हामी चाहिँ चिकन चिली खान लागेको। अथवा कलेज लाइफ कस्तो थियो दिदी?
कलेज लाइफ त अब पढ्न पाइएन, एसएलसीबाट क्यान्सल भइहाल्यो।
हजुर हजुर
अब स्कुल लाइफमा चाहिँ जे होस् बालापन थियो, उडनठोलोपन थियो,
म त लाला लाला।
हजुर।
पानी खेल्ने अनि लडीबुडी गर्ने, बल खेल्ने, भलिबल खेल्ने, साथीहरूसँग रिसाउने अनि चुइकम बेन्चीमा टाँसिदिने, यस्ता यस्ता कुराहरू चाहिँ एकदम धेरै अविस्मरणीय छ।
ए अलि याद आउँछ?
तर पछुतो पनि लाग्छ, अलि राम्रोसँग पढ्न पाएको भए त अहिले केही गर्न सकिन्थ्यो होला।
ए ल गाइजहरू एउटा के भयो त पढ्न पर्ने छ नि थाहा भएन।
त्यही हो मेरो यति हो।
ल रेखा दिदी तपाईँको स्कुल अथवा कलेज आएको केही मेमोरी छ भने भन्नुहोस्।
ए अब मेरो त्यस्तो भन्नुपर्दा चाहिँ होइन, अब धेरै त पढ्न सकिएन होइन, जति पढे पनि एकदम रमाइलो थियो होइन।
अँ हजुर जति पढे पनि। अँ हजुर के?
बचपनको समयको अविस्मरणीय गर्दाखेरि चाहिँ 10 रुपियाँको दालमोट खाना एक महिना लगाएर खान्थ्यौँ होइन।
अँ हजुर
अनि एउटा चिकम एक महिनासम्म टाँसेर हुन्छ नि, बेन्चको त मुनि टाँसेर होइन, कालो हुने बेलासम्म खाइन्थ्यो होइन।
हजुर अँ
अनि त्यसपछि हुन्छ नि अब साथीभाइ अब के जुन बोइजहरू हुन्छ नि,
प्रज्ञाले मेरो चुइकम खाइ कहाँ गयो त्यो?
अँ
उनीहरूले ओहो हेर्दै हुन्थ्यो, खेल्दै हुन्थ्यो हुने होइन बेला त्यस्तो होइन।
अँ अँ
अनि त्यसपछि हामी चाहिँ पानी छापा छाप खेल्ने होइन, धारामा जाने।
अँ अँ
अनि त्यो टोइलेटमा चाहिँ होइन हामीलाई चाहिँ त्यो सुसु नआए पनि जतिखेर पनि जाने होइन।
हेर्न उनीहरूलाई।
होइन मतलब अब ल्याउने कसरी हुन्छ।
अँ अँ अँ
अनि फेरि सर म्यामहरूको गाली पनि खाइन्थ्यो।
जिम गएको ज्यान यस्तो
हजुर।
अनि अब सबै कुरा सम्झिँदाखेरि एकदम रमाइलो थियो।
सुत्छ जिन्दगी।
तिम्रो त ठिक छ त, के मोटी छ
अब त्यो के भन्ने अब।
ए ल भाउजू तपाईँ भन्नु न त कलेज अथवा स्कुल लाइफको केही दुई चारवटा मेमोरीहरू जुन याद आउँछ।
त?
कलेज लाइफ चाहिँ एकदमै बबाल थियो, लास्ट रमाइलो गरियो, पढियो पनि।
हजुर।
तर कलेजमा त यति धेरै रमाइलो गरियो, कलेज छुटेपछि साथीहरू पनि छुटे, कलेज पनि सकियो।
होइन, कुन चाहिँ एक दुईवटा भनौँ न, के चाहिँ एकदम रमाइलो गर्ने कामहरू?
हामी कलेजमा छन्जेल चाहिँ कलेजबाट बाहिर निस्किनु पाइँदैन थियो। हामी भागेर एक एकजना भागेर बाहिर गएर खाजा खान्थ्यौँ, भागेर फिल्म हेर्न जान्थ्यौँ, भागेर घुम्न जान्थ्यौँ। यति धेरै बङ्क गर्थ्यौँ, यति धेरै बङ्क गर्थ्यौँ। टिचर क्लासमा हुँदा थियो क्यान्टिनमा गएर लुकेर बस्थ्यौँ। लास्ट रमाइलो गरियो, पढियो पनि, रमाइलो पनि गरियो। कलेज लाइफ चाहिँ एकदमै मेमोरियल थियो, बबाल थियो।
ल ल पुषा हजुर भन्नु न, तपाईँको स्कुल अथवा कलेज लाइफको केही दुई चारवटा रमाइलो क्षण तपाईँलाई भन्नु न, कुन चाहिँ
हामीले त लास्ट रमाइलो गऱ्यो कलेजमा त।
पिसाब
तपाईँलाई अझै नि याद आउँछ त्यस्तो?
मलाई मेरो साथी मात्रै याद आउँछ। मेरो एउटा मात्रै साथी थिए, कृति नाम कि।
हजुर। हजुर।
त्यो बाहेक मेरो साथी थिएन यार।
होइन के अनि तपाईँ के गर्नुहुन्थ्यो रमाइलो स्कुलमा कलेज उसँग?
खै मेरो त लाइफै बोरिङ थियो।
स्याड। लक्ष्मीता भन, तिम्रो स्कुल अथवा कलेजको के रमाइलो?
मेरो त केही पनि छैन,
के पनि छैन, बोरिङ होइन त एकदम। ल ठिक छ।
पढ्न मात्रै अल्छी लाग्ने।
राम्रो
र तपाईँको कुनै स्कुल कलेजको लाइफको कुनै मेमोरी तपाईँलाई जुन याद आउँछ अझै त लाग्छ कि म फेरि गर्न पाएँ हुन्थ्यो जस्तो लाग्ने?
फोन आयो, मारेमा
गाइज, मलाई चाहिँ मेरो स्कुल कलेज दुइटै लेभलको एकदमै धेरै याद आउँछ। त्योभन्दा विशेष गरी चाहिँ मलाई स्कुल लेभलकै याद आउँछ।
हिँड्या भन्न।
स्कुलमा चाहिँ के बढी रमाइलो हुन्थ्यो भने स्कुलमा चाहिँ त्यही गाउँको साथीभाइ भयो,
मेरोमा हो र
ओ मार्छ यार, जाउँ न।
त्यही गाउँको चिनेको, उसको घर कस्तो, बाबाआमा कस्तो, सबै चिनेको साथीभाइ हुन्थ्यो। अनि हामी चाहिँ एकदमै रमाइलो गऱ्यौँ। मैले स्कुल लेभल चाहिँ यति रमाइलो गरेँ।
यो सब एउटा झोलामा हालौँ है।
पढ्न नि म राम्रै पढ्थेँ,
ओ पुष्पा, ओ पूजा, पूजा
पिकनिक
पढ्न पनि म ट्यालेन्टै थिएँ, सरहरूको पनि म फेभरेटै थिएँ, साथीहरूको पनि सबमा फेभरेटै पर्थेँ।
तिमी जलपाई जाने होइन, यति गरिदिएर आयो न। यसमा यो लेमिनेसन गर्न मिल्छ यो नागरिकतामा?
म सबसँग इक्वल मिल्थेँ।
यस्तो लुज किन भएको त नि?
अनि एकदमै रमाइलो गर्थ्यौँ हामी, एकदम खाजा खाने, बिहान बिहान स्कुलमा बस्ने,
अनि किन यस्तो लुज हेर्नु गोलिसक्यो,
पानीले
स्कुलबाट नि गफ गर्दै आउने, अनि शुक्रबार शनिबार नि भेट्ने, कुनै दिन
पानीले ढिला थियो होला नि त।
कहिले डर हुँदैन पूजा।
कसै घर बस्न जाने, त एकदमै धेरै
परिचय पत्र ल्याउनु पर्छ नि अब त।
अनि परिचय पत्र भनेपछि यो चाहिँदैन,
रमाइलो गर्थ्यौँ। अनि मलाई अहिले पनि एकदमै धेरै याद आउँछ। अनि म त्यो फेरि समयमा फर्किन सकी पाउँथेँ भने चाहिँ
परिचय पत्र कहाँ चौतना बना
बनाएको ल्याएको छैन। यो त
फेरि पनि त्यो स्कुल लेभलको चाहिँ
मेरो 4 बज्दाखेरि मेरो छोरो कुरेर बसेर
यो
धेरै याद आउँछ।
इच्छा पुरा गर्न मन छ फेरि
अनि म यस्तो
चाहिँ लेमिनेसन गर्दा हुन्छ है।
र मेरो साथीहरू सबैलाई miss you so
ए ल
scooter यहाँ छ बाबु
much.
ल गाइजहरू, हामी अब चाहिँ हामी जान लागेको होइन, खाँदा खाँदा लिपस्टिकै सकिसकेको छ, म लिपस्टिक पनि खाएँ जस्तो लाग्यो होइन गाइजहरू। ल अब हामी सकिएको छ, अब चाहिँ हामी जान लागेको, धेरै उठिसकेको अवस्था छ।
के
अब हामी फोहोरहरू चाहिँ मिलाउँछौँ अनि हामी जान्छौँ।
एउटा चप्पल ल्याएन म आज गएर के सुगर आउँछु।
Bye bye to this place.
पुष्पा एकछिन चप्पल ल्याउनु,
Fun. उता हेर्नु त, उता मान्छे चाहिँ पढिरहेका छन् है, यहाँनिर चाहिँ
अघि रमनाको मुखमा
छैन नि चप्पल ल्याउन।
एकदम मजाले पढिरहेका छन्।
यो सबैले नै
जान लागेको अवस्था छ है, सबैजना पोको पन्थेर बाँधेर है। ल जाँदैछौँ, ल बाई बाई। हामी चाहिँ उतानिर बसेका थियौँ है। ल this was very wonderful place to be. Hello ल गाइजहरू होइन, हामी चाहिँ अब यहाँबाट जान लागेको। र रेबका दिदी मलाई भने ल है, रमा दिदी, रमा दिदीको पछाडि को बस्ने भन्नु त?
जम्ने।
जब तपाईँको पछाडि को बस्ने रेबका दिदी हो? ल हाम्रो भाउजू पछाडि, हाम्रो स्कुटी यहाँ छ, म बस्छु। अनि पुष्पा भाउजू केमा जाने? पठाउमा जाने। ल है गाइजहरू, हामी चाहिँ टक्क लागि हिँड्न लागेको है। ल यो बाई प्लेसलाई बाई बाई।
तर गर्मी भएर मात्रै यस्ताले माथि उसकै माथि चढाउन।
सुरु जम्ने। यस्तो।
गाइजहरू म चाहिँ घर आइपुगिसकेँ है। आजको ट्रिप सकाएर हेर्नुहोस् न, यस्तो कपाल उडायो है बाइकमा आएर है, अनि एकदम थकै लागिरहेको छ, स्या स्या बढिरहेको छ। It was really fun trip है, मलाई एकदमै रमाइलो लाग्यो। आफ्नो आफ्नै घरको फ्यामिलीको दिदीहरू अनि आफ्नो भाउजूहरूसँग घुम्न जान पाउँदा चाहिँ एकदमै फन भयो, एकदमै रमाइलो भयो। अनि place was also very good. हामीले नेचरी प्लेसै खोजेका थियौँ होइन, अनि फोटोजहरू पनि हामी धेरै खिच्यौँ। अनि so quality time with each other, अनि धेरै कुरा सेयर भयो, धेरै गेम्स खेल्यौँ, एकदमै रमाइलो भयो। अनि I wish to had such trip again and again. अनि thank you for watching, thank you so much. Let's see you in my next video.